जो जसले प्रोटेस्ट गर्न आउनुभयो उहाँहरूलाई त अब यो सेटिस्फाई भयो होला।
4 दिन त सुत्दै सुतेन, धेरै आगो लागि भयो।
हेडक्वार्टर भयो यहीँ नजिकै छ नि त हाम्रो, त्यहाँ पनि मैले खबर गरेको थिएँ, दमकलहरू पनि बोलाएको भनेको थिएँ, त्यतिखेर चाहिँ कोही आउनु भएन।
हजुर।
के गर्नु अब कसो गर्नु भन्यो, पानीहरू खन्यायो, कोही त्यो बाल्टिन बाल्टिनले पानी खन्यायो।
यो डिजलहरू, यो ओइल ट्याङ्कहरू छ कि मेन चाहिँ यहाँ चाहिँ आगो लाग्ला पड्केला भन्ने चाहिँ मेन डर थियो।
नक्साल भगवती बहाल स्थित हिल्टन होटलमा यति बेला खण्डहर भवन देख्न सक्छौँ हामी। हिल्टन होटलको खण्डहर भवनसँगै जोडिएको यो छिमेकी घरमा हामी छौँ। र छिमेकी घरमा कतिको बस्नको लागि डर त्रास के छ, यहाँको जोखिम अवस्था हेरेर उहाँहरूले के फिल गरिरहनु भएको छ, के अवस्था छ उहाँहरूको, छोटो कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम किरण श्रेष्ठ हो। म नक्सल भगवती बहालमा बस्छु। मेरो घरमा यो हिल्टन होटेलले गर्दाखेरि धेरै समस्या पऱ्यो। हामी धेरै 4 दिन त सुत्दै सुतेन, धेरै आगो लागि भयो।
4 दिनसम्म सुत्नु पाउनु
4 दिन पनि सुत्नु भएन, न खाने न पिउने, हामी त एकदमै त्रासमा थियो। आगो लागेर धेरै नै भयो, धेरै धेरै भयो। सिसाहरू पनि फुटाइदियो ढुङ्गा हानेर होइन। आगो लागि पनि घरमै छोला भन्ने डर लागेर एकदमै उसमा थियो।
जेनजी आन्दोलन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जेनजी आन्दोलन एकदम नराम्रो लाग्यो हामीलाई एक्कासी आएर ढुङ्गा मुढा गर्यो होइन,
है, हिल्टन होटल भएकै कारणले गर्दाखेरि तपाईँको घर जोखिममा पर्यो, त्यस कारणले गर्दा आन्दोलनको खास समर्थन तपाईँ गर्नुहुन्न।
जोखिममा पर्यो, समर्थन भएन। धेरै नै गाह्रो भयो हामीलाई त, धेरै नै। यति त्रासमा थियो, यति माथि भन्ने छैन।
सुरुमा सम्झिनुहुन्छ घटना, सुरुमा के भएको थियो,
सुरुमा एक्कासी आएर ढुङ्गा मुढा भयो।
कतिजनाको समूह थियो अनुमान?
हामी त यहाँ माथि खाना खाइरहेको थियो, खाना मात्रै खान लागेको थियो, ढुङ्गा मुढा भइहाल्यो।
त्यसपछि खानासाना छोड्नु भयो।
खानासाना छोडेर हामी त हिँडेपछि त एक्कासी आगो लागिहाल्यो। आगो लागेपछि झन् धेरै गाह्रो।
त्यो एक्कासी आगो लाउने समूहको हातमा चाहिँ नि आगो सल्काउने कुराहरू के के थियो तपाईँले याद गर्नुभयो?
हामीले तल गएर हेरेन, अनि त्यस्तो भएपछि एकै ढुङ्गा मुढा गरेपछि ढोकामा अब भित्र पनि छिरेर यताबाट पनि हान्छ भनेर हामीले तालचा ल्याइदिइहाल्यो, ढोका चुकुल लगाइदिइहाल्यो होइन, साँचो लगाइदियो, त्यही हो।
तपाईँहरू चाहिँ भित्रै हुनुहुन्थ्यो,
हामी त यहीँ थियो, यो माथि नै थियो। धेरै नै गाह्रो भयो हामीलाई त, एकदम आगो लागेको छ, वार वार बलेर आएछ, ल घर छोला कि भन्छ, घरमा नबस भन्छ, कहाँ जानु
घरमा नबस्छ चाहिँ कसले भन्नु?
अब आफन्तले है त्यस्तो आगो लागिरहेछ, टोल छिमेकीले नबस्नु, आगो छुमै लाग्यो, घरमै छुन लाग्यो, नबस्नु भन्यो। त्यस्तो
अनि त्यसपछि के गर्नुभयो त? तपाईँहरू पनि त्यो दिन चाहिँ नि छोडेर भाग्नुभयो?
एकछिन त तल गयो, तल गएर झन् झन् बल्याएको छ, झन् झन् घरमा अगाडि घरमा पनि छुन लाग्यो, पछाडि पनि त्यत्तिकै। अब यहाँहरू मिसिनहरू छ, एकदमै ऊ भयो। अनि के गर्नु अब कसो गर्नु भन्यो, पानीहरू खन्यायो, कोही त्यो बाल्टिन बाल्टिनले पानी खन्यायो, तर मिसिनमा चाहिँ परेन। अनि उता उता सर्दै गएछ, कहिले अगाडिपट्टि बल्छ, कहिले पछाडिपट्टि बल्छ। त्यही हो हजुर।
अब अझै पनि जलेको भवन यथास्थानमै छ, भत्काइसकेको अवस्था पनि छैन होइन?
छैन,
अझै पनि अब सिसाहरू फुट्ने सम्भावना अझै छ, खतरा नै छ होइन?
छ झरिरहेछ,
झरी नै राखेको छ, फुटेका सिसाहरू झरी नै राखेको छ, जोखिम त कति धेरै छ है,
जोखिम त धेरै छ हजुरको,
यहाँभित्र बस्नलाई डर नै छ।
डरै छ। यतापट्टि यसो आएर बस्छ, झन् सिसा खस्छ, जोखिममै छ हामी त अझै। के गर्नु हजुर,
अनि यहाँभित्र मान्छे परेको त्यस्तो केही सूचनाहरू पाउनु भएको थियो त्यतिखेर?
मान्छे त परेको छैन, पछि चाहिँ निस्क्यो भनेर भनेको सुने,
पछि उहाँहरूलाई चाहिँ कसरी निकालियो तपाईँहरूले देख्नुभयो?
फेरि कसरी निकाल्यो देखेन हामीले।
अब यस्तो हुँदाखेरि तपाईँ त अब यो पुरानो बस्तीमा हुनुहुन्छ होइन, यो भवन त नयाँ हो है, यति अग्लो भवन चाहिँ नि बनाउनु हुन्थ्यो कि हुँदैन पुरानो बस्तीमा?
हजुर हो, बनाउनु नहुने हो। यो बाटो भाषा पनि एक महिना बन्द हुँदा पनि अब बोल्नु सक्ने ऊहरूको होइन। हामी त अब एक्लो आमा छोरा हो, श्रीमान हुनुहुन्न, उहाँहरूलाई त कहाँ कहाँ राख्नुपर्ने, पैसा सैसा सबै के के गर्नुपर्ने व्यवस्था गरे। हामीलाई त केही जति बोले पनि केही कसले पनि सुनेन। त्यही हो।
तपाईँ यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो?
यहाँ बस्नु थालेको त मलाई 55 साल बिहा गरेर ल्याउँदाखेरि यही अगाडि घरमा थियो, अनि यो पछाडि पछि बनेर पछाडि सर्यो हो।
त्यतिखेरको अवस्था अलिकति सम्झन सक्नुहुन्छ? त्यतिखेर यहाँ कतिको घर थियो?
त्यतिखेर त त्यस्तो घर थिएन, घर भनेको त अब सानो सानो थियो, ठिकै ठिकै, हामी छिमेकीको थियो, ठिकै थियो,
यो भवन सुरुमा बनाउँदाखेरि यति ठुलो बनाउँछ अनि यो सम्मको घटना हुन्छ भन्ने कहिले सोच्नु भएको थियो?
त्यस्तो सोचै थिएन।
यस्तो हुन्छ भनेर है। अब छिमेकीको घर थियो, छिमेकीको पनि बेचेर गयो, त्यसपछि पनि एउटा बुढाको बेच्यो, सबै बेचेर यत्रो भवन बनाउँदैन भन्ने सोच्थ्यो, यत्रो बनाइहाल्यो।
यो सँगैको पनि हिल्टन होटलकै हो त?
यो त प्राण प्लाजा हो, प्राण प्लाजा।
ए क्राउन प्लाजा। तपाईँ भन्न चाहिँ के चाहनुहुन्छ सरोकारवाला निकायलाई, यदि तपाईँले हेरिराख्नु भएको छ भने, तपाईँलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ,
यति सरकारी निकायमा के भन्छु, यो होटेललाई भड्काएरै अब यत्रो बिल्डिङ नहोस् भन्न चाहन्छु म। धेरै सुरक्षित बास होस् र हजुर त्यही हो।
जस तपाईँलाई सुरक्षित बास हुनु पर्यो, तपाईँहरूको डर र त्रास बस्दाखेरि त्यो हुनु भएन। शुभ नाम?
मेरो नाम मन्जित श्रेष्ठ।
हजुर, यो घरमा हुँदाखेरि, अब यो घटना हुँदाखेरि हजुर यहीँ घरमै हुनु,
हजुर, यो घटना हुँदाखेरि म चाहिँ यही 3 दिनसम्म यहीँ बसिरहेको थिएँ। आगो लाग्दाखेरि सबै हुँदाखेरि म यहीँ थिएँ।
अनि कतिको डर त्रास के छ? अब जोखिम त धेरै छ नि घर,
हजुर, जोखिम धेरै थियो लास्टै। अब यो आगो यो सल्कोहरू यताबाट फर्स्ट डेमा चाहिँ यताबाट मान्छेहरू भित्र छिरे, मान्छेहरू भित्रबाट छिरेपछि भित्रभित्र गएर आगो लगाउनु थाल्यो। अनि त्यसपछि यहाँबाट बिस्तारै आगोहरू सल्किन थाल्यो। अनि त्यो दिनको दिउँसो चाहिँ यहाँबाट आगोहरू यो सल्क्यो, यो भित्रहरू सल्क्यो, त्योसम्म पुग्यो। अनि त्यसको भोलिपल्ट चाहिँ आगो त्यहाँबाट हुँदै घुम्दै यता गयो, फेरि यताबाट माथि आउने, धेरै क्रास भएको थियो। अब यो घर मेन त यहाँ डिजेल ट्याङ्क छ नि तपाईँले, यो डिजेलहरू यो ओइल ट्याङ्कहरू छ कि मेन चाहिँ यहाँ। यहाँ चाहिँ आगो लाग्ला पड्केला भन्ने चाहिँ मेन डर थियो धेरै नै। अब हामी अब रिक्समा लिएर बसेको थियौँ, अब घर पनि जोगाउनु पर्ने थियो। अब जे भयो भने अब जसरी भयो भने हामी यो अवस्थासम्म चाहिँ तार्यो अहिले।
अनि यो दनदनी नै आगो सल्किरहेको थियो होइन, त्यतिखेर चाहिँ कस्तो लागेको थियो?
हजुर, दनदनी सल्किरहेको थियो आगो। यतिखेर चाहिँ अब धेरै डर लागिरहेको थियो, किनकि अब यतापट्टिको तपाईँको त्यो प्लास्टिक हो नि त, यो त्यो जल्यो भए त्यो पुरै त्यो प्लास्टिक बल्दै बल्दै यतापट्टि सर्दै आउँथ्यो।
हजुर।
यतापट्टि पनि अब आगो लाग्यो भने चाहिँ पुरै डिजल ट्याङ्कमा लगाएर यो त ब्लास्ट हुन्छ नि त, धेरै अब डर भएको थियो।
अनि आफू पनि जोगिनुपर्छ भनेर घरबाट निस्किनु भयो कि निस्किनु भएन? त्यो त जोखिम त थियो नि त, तपाईँहरूको घरमा पनि आगो सल्किने जोखिम।
हजुर, फर्स्ट हजुर आगो सल्किने जोखिम चाहिँ थियो। त्यो दिन चाहिँ यो पाता हुन्छ नि, यो चाहिँ एल्युमिनियमको पाताहरू रहेछ। त्यो दिन चाहिँ यो धुवाँ आइरहेको थियो धेरै। फर्स्ट टाइममा चाहिँ यहाँबाट धुवाँ आउँदै यस्तो हुन्छ नि, बिस त्यो ब्लास्टै होला जस्तो भएको थियो। त्यो दिन चाहिँ यो पाताहरू पनि हेर्नु त, यो पाता तपाईँ ऊ त्यो पाता खसेको छ ठ्याक्कै, त्यो तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यता ठ्याक्कै त्यो त्यत्रो पाटाहरू उडेर कहाँबाट त्यहाँबाट खसेर सब सल्किरहेको थियो कि। त्यतिखेर चाहिँ धेरै डर लागिरहेको थियो, धुवाँ पनि यस्तो आइरहेको थियो यहाँभित्र। हामी चाहिँ यहाँबाट भित्र गएको थियौँ कि यो उहाँहरूको घरभित्र छिरेर, त्यही भएर यहाँ चाहिँ हाम्रो त्यस्तो असर परेन। अनि फेरि हेर्नु अब घर हेर्दै आयो, उता गयो, कसरी हुन्छ यो आगोहरू। यहाँ मेन हामीले यो हुन्छ नि पानी नभेटेर यता प्लास्टिकको हुन्छ नि, प्लास्टिकको त्यो पानीमा हालेर भएर नि त्यो पानी निभाउनु खोजेको, निभाएको हो कि हामीले चाहिँ।
ए हजुरहरूले पनि आगो निभाउनु भयो?
हजुर, हामीले पनि आगो निभाउनु प्रयास गऱ्यो अनि आगो निभाउनु चाहिँ सफल भयो, किनकि त्यहाँ ओइलहरू छ नि त मेन, त्यो पड्क्यो भने चाहिँ मेन अब पुरै जोखिम हुन्छ नि त यो एरिया नै।
पुरै नै जोखिम हुन्छ यो एरिया, यो घर सल्केपछि अर्को सल्किन्छ होइन, यो त जोडिएको।
हजुर,
अब यो घना बस्तीमा यत्रो बिल्डिङ बनाउनु नै एउटा जोखिम हो नि त।
फर्स्ट अफ अल यो बिल्डिङ बनाउनु नै मेन यो सबभन्दा ठुलो गल्ती हो, किनकि यतिखेर यो बिल्डिङ बनाउँदा कि यो पोलिटिक्स पनि लागेको भएको थियो कि हाम्रो यो वडाहरूको मान्छेहरू मिलेर यहाँको यो काठमाडौँ त्यो महानगरपालिकाको पनि त्यो खोइ त्यो सरो गुरागाई भन्ने समथिङ उहाँको पनि इन्भल्भमेन्ट छ। अनि यहाँ शङ्कर ग्रुप भन्ने उहाँहरूको इतिहास हेर्नुहुन्छ भने उहाँले अब कोभिडको बेला पनि त्यो हुन्छ नि त्यो थर्मल गनहरू त्यो ब्ल्याक मार्केटमा बेचिरहेको थियो। उहाँको अब सबै यो मिलेमतोमा यो ठुलो बिल्डिङ जसरी पनि ठडाए। अनि त्यतिखेर यहाँ जमिन पनि भाँसिएको थियो। जमिन पनि भाँसिँदाखेरि यहाँ वरिपरिको मान्छेहरूलाई यहाँ पैसा खुवाएर भए पनि कसरी हुन्छ, उनीहरूलाई त्यो सुरक्षित ठाउँमा हाल्यो। तर हामीलाई त्यस्तो केही गरेन कि, जस्तै 100 जनाभन्दा बढी मान्छेले यहाँ पैसा खुवायो होला, हामी चाहिँ 10 जना मध्ये भन्दा कम थियो कि। अनि हाम्रो यो आवाज पनि उठेर दबाइदियो कि, हामी जति बोले पनि अब केही फरकै परेन।
त्यतिखेर दबेको आवाज होइन, अब यो हिल्टन जल्दाखेरि हजुरलाई चाहिँ कस्तो लाग्यो त?
हिल्टन जल्दाखेरि अब धेरै त्रास भइरहेको थियो। अब बेलुका कहिले उठ्नुपर्ने, त्यो अब रक्सीको बोतलहरू हुन्छ नि तपाईँको विस्की ब्रान्डी, त्यहाँनिर ब्ल्याङ ब्ल्याङ पड्किने, त्यहाँभित्र अब एसी फ्रिजहरू के के त्यो मिनी फ्रिजहरू हुन्छ नि, त्यो चाहिँ धेरै थियो भनेर खबर आएको थियो। अनि त्यो चाहिँ मेन चाहिँ सब जलेर वार वार त्यो चाहिँ ब्ल्याङ ब्ल्याङ पड्किँदै सब बिहानदेखि बेलुकासम्म ननस्टप आगो लागिरहेको थियो।
त्यही त मैले भन्न खोजेको, त्यतिखेर त हजुरको आवाज दबाइयो यो घर बनाउँदा, अब हिल्टन होटल बनाउँदाखेरि।
हजुर,
एक हिसाबले यो घर, यो हिल्टन जल्दाखेरि तपाईँभित्रको त्यो खुसी पनि त थियो होला एक हिसाबले होइन?
खुसी त थिएन। अब अरूहरू यहाँ अब जो जसले प्रोटेस्ट गर्न आउनुभयो उहाँहरूलाई त अब यो सेटिस्फाई भयो होला, अब शेरबहादुर देउबाको छोरोको होटल भनेर जलाउनु त खुसी पायो होला। तर हामीलाई चाहिँ अब क्रासै भयो नि त मेनली। अब यहाँ यही घरको यो छेउमै छ। अब यो बिल्डिङ अब खस्ला कि के हुन्छ, मान्छेहरूले अब यो भत्किन्छ नबस भनेर कति सबैजनाले भन्यो, त्यही पनि अब हामी बस्यो। अब त्यही हामीलाई चाहिँ मेन अब डर भयो, यो के हुन्छ कसो हुन्छ थाहा थिएन।
अनि हजुरहरूले सम्बन्धित निकायमा फोन गरेर सेफ्टीको लागि केही भन्नुभयो?
हजुर हजुर, मैले अब त्यही दिनको लागि चाहिँ आर्मीहरूलाई पनि भनेको थिएँ मैले, यहाँ आर्मी सरहरू यता आइदिनु पर्यो, यस्तो भयो यो भनेर। पुलिसहरूलाई पनि हेडक्वार्टर भयो यहीँ नजिकै छ नि त हाम्रो, त्यहाँ पनि मैले खबर गरेको थिएँ, दमकलहरू पनि बोलाएको भनेको थिएँ।
हजुर
त्यतिखेर चाहिँ कोही आउनु भएन। त्यसको भोलिपल्ट चाहिँ बिस्तारै अरू केएमसीको दमकलहरू, एलएमसीको दमकलहरू, एयरपोर्टको त्यो स्पेसल दमकलहरू आएर चाहिँ त्यो दिनदेखि चाहिँ अनि पछि आर्मीहरू पनि आउनु भएर यो चाहिँ धेरै हिजो अस्ति मात्र छिर्यो फेरि यो मान्छेहरू चाहिँ।
है, इनकेस त्यो पहिलो दिन नै आगो निभाउने प्रयास भइदिए भए यतिको जोखिम त हुँदैन थियो होला।
हजुर, पहिलो दिन नै त्यो आगो निभाउनु प्रयास गरेको भए चाहिँ धेरै कुरो बचिन्थ्यो, धेरै यस्तो आगोसम्म सल्किँदैन थियो होला। त्यो दिन चाहिँ बिस्तारै बिस्तारै मात्र अलिअलि लागिरहेको थियो, त्यतिखेर चाहिँ धेरै जोगिन सक्थ्यो होला मेरो विचारमा।
अब खण्डहर त भइसक्यो, नहुने कुरा भइसक्यो होइन, यो भत्काउँदाखेरि पनि त जोखिम त्रास त त्यतिकै छ।
हजुर हजुर, यो भत्काउँदा नि अब यो सिसाहरू त्यो सब खस्ने डरहरू छ यहाँतिर। अब भुइँतिर पनि देख्नुभयो भने सानो सानो टुक्राहरू सिसाहरू भेटिन्छ कि। अब यो खै के गर्छ, अब हामीले अब जति भने पनि हुँदैन, किनकि अब उनीहरू शङ्ख ग्रुप भनेको अब त्यहाँ अग्रवाल उनीहरू मारवाडीहरू बिजनेसम्यानहरू पावरफुल छ। अब हाम्रो अब हामी एक्लै भनेर पनि अब खै के हुन्छ, अब कसो हुन्छ भोलिको दिन त अब हामी थाहा छैन।
हजुरको घरमा त केही पनि क्षति पुगेको छैन।
क्षति त पुगेन, तर सिसाको टुक्राहरू खस्यो, त्यसपछि अनि त्यो पाताहरू उडेर आयो। अब त्यस सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ। अब
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
सम्बन्धित निकायलाई यो सकेसम्म यो होटल बनाउनु दिनुहुन्न। यो होटललाई अब आउने दिनहरूमा यसलाई मर्मत गर्न या अथवा केही गर्न पनि दिनु भएन। अनि यो होटललाई सकेसम्म भत्काउन पाए सबभन्दा राम्रो हुन्छ, किनकि यो होटलको सेफ्टी स्ट्यान्डर्ड पनि छैन। अस्ति यहाँ आगो निभाउने उहाँ फायर फाइटरहरूसँग पनि कुरा भएको थियो हाम्रो यहाँ, अनि त्यो भित्रको भर्याङहरू सेफ छैन अरे, इमर्जेन्सी एक्जिट भर्याङहरू पनि छैन अरे। यो जुन डिजाइनले यो बनाएको छ नि यो भवन, यो सेफ छँदै छैन यो। हजुर।
हस्, thank you so much.